नमस्कार, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ सिरिच्याट इन्टरटेनमेन्ट नेपाल। हामी विभिन्न सिर्जना मार्फत सकारात्मक समाज निर्माणको अभियानमा छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हार्दिक अनुरोध गर्दछौँ। लागिरहेका छौँ पत्रकार शालिग्राम पुडासैनीको हत्या या आत्महत्या भएसँगै यस घटनाले उग्र रूप लिएको छ। देशका विभिन्न ठाउँमा रवि लामिछानेका समर्थकले रवि निर्दोष भएको र उहाँलाई फसाउन खोजेको भन्दै आन्दोलन भएको छ। विशेष गरी चितवनमा दैनिक हजारौंको समर्थकले सडकमा आन्दोलन गरिरहेका छन्। शालिग्राम पुडासैनीले मृत्यु अगाडि रेकर्ड गराएको भिडियोमा आफूले मृत्युको बाटो रोज्नु परेको कारण पत्रकार रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की भएको बताएका थिए। त्यही
सदस्य कार्की अर्थात् अस्मिता कार्की, रवि लामिछाने, युवराज कँडेल यी तिनवटा मेन अपराधी हुन्।
भिडियोलाई आधार मानेर गत बिहिबार तिनैजनालाई प्रहरीले पक्राउ गरी चितवन अदालतमा पेश गराएको थियो भने अदालतले 5 दिनको हिरासतमा राखेर थप अनुसन्धानको लागि समय दिएको छ।
परेका रवि लामिछाने, युवराज कँडेल र रुकु भन्ने अस्मिता कार्की उप थप अनुसन्धान गर्नको लागि प्रहरी हिरासतमा नै राख्न मिति 2076-04-30 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनबाट दिन 5 को म्याद अनुमति प्रदान भइआएको छ।
र अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। र यस घटनाका बारेमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। केही घटनाक्रमले शालिग्रामको मृत्यु नियोजित हो कि भन्ने शङ्का उत्पन्न गराएको छ। प्रहरीसँग भएको भनिएको भिडियो जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले प्राप्त गरी समाचार प्रकाशित गरेको र सोही साप्ताहिकमा काम गर्ने अर्का पत्रकारले नेपाल आजलाई भिडियो दिई नेपाल आजले आफ्नो युट्युब च्यानलमा हालेको किशोर श्रेष्ठले जानकारी दिनुभएको छ भने घटनालाई गुपचुप राख्ने सन्देश प्राप्त भएपछि शालिग्रामका आफन्तले मोबाइलको सेयर इटमा आफूलाई कार्यालयमा आएर भिडियो दिएको किशोर श्रेष्ठले आफ्नो फेसबुक मार्फत जानकारी दिनुभएको छ भने अन्य व्यक्तिले प्रहरीसँग भएको भिडियो बाहिर जानु र सम्पादन गरेर आउनु नियोजित भएको आशंका गरेका छन्। प्रहरीले अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट सार्वजनिक गर्न सकेको छैन। हत्या या आत्महत्या हो त्यसको जानकारी पनि दिन सकेको छैन। यद्यपि अनुसन्धान जारी रहेको बताएको छ। चितवनमा दैनिक रूपमा भिड बढ्दै गइरहेको छ। नेपालका केही अभियन्ताहरू चितवनमै पुगेर आन्दोलनमा सहभागी भइरहेका छन् भने धेरै व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत निष्पक्ष छानबिनको लागि दबाब दिइरहेका छन्। यस घटनासँग सम्बन्धित धेरै शङ्का गर्ने ठाउँहरू छन्। यद्यपि अहिले नै हामीले आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्न आवश्यकता पनि छैन। अदालतले पक्कै निर्दोषलाई न्याय दिनेछ र हामी संयमित हुन आवश्यक छ र रचनात्मक तरिकाले घटना अनुसन्धानलाई दबाब दिन सक्छौँ र यो अहिलेको आवश्यकता पनि हो। हामी भिडको पछि लाग्ने र आफ्नै तरिकाले विश्लेषण गरेर भिडलाई उत्तेजित पार्ने र अनुसन्धानलाई प्रभावित हुने गतिविधि नगर्न हामी अनुरोध गर्दछौँ। यस घटनाको विषयमा थप जानकारी यहाँहरूलाई दिनेछौँ। हजारौं दुःख पाएका व्यक्तिहरूको आस्था बनेका वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा बिचल्लीमा परेका नेपालीहरूको उद्धार गरी चर्चा कमाएका र भ्रष्टाचार माफियाहरूको तगारो बनेका रवि लामिछानेमाथि अन्याय नहोस् र यदि उनी दोषी ठहरिए कानुन बमोजिम उनलाई पनि कारवाही होस्, हामी यही जोरदार माग गर्दछौँ। हामी अपडेट यहाँहरूलाई दिइरहन्छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।